तपाईँले भनेको कुरै मिलेन के? कामको पत्र भन्ने बित्तिकै दिने चिज होइन नि त, दिउँला नि त, नदिएर अर्कैलाई दिन्छौँ र। अनि उहाँ सरुवा रमाना भएको
सब गइदियो।
कहाँ?
यहाँबाट फर्केपछि हालिदिने।
आउन सबैले हालिदिन्छ।
ठिक छ, केही भएन।
कामकाजमा हुनुहुन्छ के गर्नु?
अब बिस्तारै हिँड्नुलाई अलिक उकालो छ।
कतिवटा छन् सिँढी गन्या?
बाँदर सबभन्दा बढी बाँदर, तिमीलाई त रहर हुँदो रहेछ। बिस्तारै हिँड्नु होला।
हात है।
थाक मार्दै आउनुपर्ने हो।
ल मन्त्रीज्यू हुनुहुन्छ हाम्रो पुजारी। ल मालासाला बनाउनु भएको छ भने लगाइदिनु।
दर्शन गरौँला।
नमस्कार भाइ। हेलो। ठाउँ पनि यति राम्रो, यस्तो पुरा भ्यू देख्ने।
यति मात्रै हो।
यति मात्रै हो।
यहाँको संरचना यति हो।
यो दुईवटा स्टेपमा ग्राउन्ड गर्नु लगाइयो अनि त्यो तलबाट।
कताबाट आयो त डोजर यहाँ?
हजुर, यताबाट बाटो गाडी पनि आउँछ, अलिक जोखिम छ भनेर मन्त्रीज्यूको गाडीबाट मैले भने नि त 22 सालमा बनाएको हो, त्यो पछाडि हामीले सिमेन्टेड गरे आउँथ्यो। अब कालिका देवीको मन्दिर हो, अब वर्षमा दुईचोटि पूजा हुन्छ। हजुरहरू सबै कालिका देवी मान्नुहुन्छ, चैते अष्टमी र के अरे दसैँमा मौला पूजा हुने हो।
मौला पूजा हुन्छ। मुख्य महत्त्व
सबभन्दा त्यसको
अनि कालिका कहिलेकाहीँ के अरे बाँके मान्छे।
हामी खास आगो चाहिँ बन्दरले खेतीबारी सब सफल गर्छ कि केही न गहुँ खान दिन्छ न मकै खान दिन्छ। अहिले त धान बालीलाई पनि असर गरिरहेको छ। त्यही भएर त्यसको लागि तारबारको लागि
छ निर्देशकज्यू हुनुहुन्छ, महाशाखा प्रमुखज्यू अनि
कुन ठाउँमा हो?
हाम्रो यो 10 नम्बर
त्योसँग जोडिएको
जङ्गलसँगै जोडिएको गाउँ।
एकदम welcome.
धेरै अग्लो चाहिन्छ मन्दिर, योभन्दा अलि छोटै भए पनि त्यो जाली लगाइदियो भने।
दोकानमा जाने।
गोरुमा मर्ने नि मान्छे।
जङ्गलको बन्दर जति सबै बारीतिर बस्छ।
यो बँदेल बाँदर छ कि नै यहाँ?
बाँदर पनि छ।
हजुर। ए ल कुर्सी ल्याएर खपेर ल्याएको त जहाँ पनि छ।
कुर्सी त जर्नु दैखेरि।
यो के भन्छ अरे कालिका मन्दिर, यो के अरे के भन्छ ए यो के अरे पद के अरे पदमार्ग होइन, ए कालिका मन्दिर पञ्चपुरी 10 को यो पदमार्गबाट हामी तपाईँले देखिरहेका छौँ।
कालिका मन्दिर 10 नार्सी
हामी सिँढीबाट ओर्लिँदैछौँ। आज यो पदमार्गसँगै मन्दिरको अवलोकन गर्न मान्य उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मान्य मन्त्रीज्यू, मन्त्रालय सचिवज्यू, प्रदेश वन निर्देशनालयका आदरणीय निर्देशकज्यू सँगै वडा नम्बर 10 का वडा अध्यक्ष, वरिष्ठ वन अधिकृत सेवा रोकायज्यू लगायत सम्पूर्ण उपभोक्ताहरूले आज यो पदमार्गको अवलोकन गर्नुभएको छ।